कक्षा 12 को नतिजापछि अब यदि तपाईहरुले इन्जिनियरिङ जोइन गर्ने सोच्दै हुनुहुन्छ भने यो त्रिभुवन विश्वविद्यालय टियु अन्तर्गत इन्जिनियरिङ अध्ययन संस्थान आइओईको लागि चाहिँ प्रवेश परीक्षाको लागि नोटिस आइसकेको छ। अब शैक्षिक वर्ष 2082-83 को स्नातक बीई बीआर्क तहको विद्यार्थी भर्नाका लागि सञ्चालन गरिने प्रवेश परीक्षा सम्बन्धी सूचना भनेको छ। अब यहाँ परीक्षा मिति चाहिँ भाद्र 3 गतेबाट हुनेछ है। भाद्र 3 गतेबाट, 2082 साल भाद्र 3 गते चाहिँ इन्ट्रान्स इक्जाम हुनेछ आइओईको, विभिन्न मितिमा रहेको छ। त्यसपछि अब यहाँ आइओईका 10 सम्बन्धन प्राप्त कलेजहरू भनेर विभिन्न कलेजको नाम दिएको छ। पुल्चोक campus, Thapathali campus, Purvanchal campus, Paschimanchal campus, Chitwan Engineering Campus, Kantipur Engineering College, Kathmandu Engineering College, Himalayan College of Engineering, Advance College of Engineering Management Kathmandu, National College of Engineering Lalitpur, त्यस्तै Kathmandu International College, Janakpur Engineering College, Khwopa College of Engineering, Sagarmatha Engineering College र ललितपुर इन्जिनियरिङ कलेजहरू रहेका छन् है। अब यहाँ के के विषय पढाइ हुन्छ त? सिभिल इन्जिनियरिङतर्फ एग्रिकल्चर इन्जिनियरिङ, जियोमेट्रिक्स इन्जिनियरिङ, त्यस्तै electrical engineering, electronics communication and information, computer engineering, mechanical, industrial, automobile, aerospace, architecture र केमिकल इन्जिनियरिङ विषयहरूमा चाहिँ आइओई अन्तर्गत क्याम्पसहरूमा पढाइ हुन्छ है। अब आवेदनको लागि न्यूनतम योग्यता भनेको छ, तपाईहरुले 11-12 कक्षामा गणित विषय लिई प्रवीणता प्रमाणपत्र अथवा ए लेभल उत्तीर्ण हुनु पर्यो। अब कुल पूर्णाङ्कको कम्तीमा 45% तथा सी ग्रेड है, फाइनल ग्रेडमा चाहिँ न्यूनतम सी ग्रेड प्राप्त गरेको हुनुपर्ने भनेको छ है। यसरी अब विदेशी नागरिकले पनि अप्लाई गर्न पाउनेछन्। यो कुराहरू अब तपाईहरुको लागि खासै चाहिएन। त्यस्तै आवेदन फारम भर्ने विधि तथा आवश्यक कागजातहरू भनेको छ। यो entrance.ioe.edu.np बाट चाहिँ अनलाइन आवेदन भर्न सकिन्छ भनिएको छ है। यो साउनको 13 गतेबाट साउनको 27 गतेसम्म भर्न मिल्छ, सबमिट गरिसक्नुपर्नेछ। प्रवेश परीक्षाको शुल्क चाहिँ 2000 रुपियाँ लाग्नेछ भनेको छ। यो बेसिक बेसिक कुराहरू भए। प्रवेश परीक्षा शुल्क कसरी बुझाउने भनेको छ। सिद्धार्थ बैङ्क लिमिटेडमा चाहिँ प्रवेश परीक्षा प्रयोजनका लागि सो बैङ्कबाट तयार गरिएको भाउचर मार्फत पनि गर्न सकिन्छ। त्यस्तै सिद्धार्थ बैङ्क लिमिटेडले प्रदान गरेको सिद्धार्थ ब्याङ्क स्मार्ट सेवा मार्फत भनेको छ। त्यस्तै कनेक्ट आइपिएस, ई सेवा खल्ती योबाट पनि बुझाउन सकिन्छ भनेको छ। यसरी तपाईहरुले त्यहाँ गएर भरेपछि बुझाउन सकिहाल्नुहुन्छ। अनलाइन फारम भर्दा बैङ्क भाउचरको नम्बर वा विद्युतीय भुक्तानी गर्दा प्राप्त ट्रान्ज्याक्सन आइडी नम्बर अनिवार्य रूपमा भर्नुपर्नेछ भनेको छ। यो परीक्षा शुल्क बापत बुझाइएको रकम फिर्ता हुने छैन भनेको छ है। अब जानकारीहरू, विभिन्न जानकारीहरू के के छ, आफ्नो फोटो, हस्ताक्षर अनि त्यो कुनै एउटा आइडी अनि यी सबै कुराहरू बुझाउनु पर्छ। तपाईहरुले त्यो फर्म भर्ने बेलामा थाहा पाइहाल्नुहुन्छ। अनि प्रवेश इन्ट्रान्सको लागि कार्ड प्रिन्ट गर्न सकिन्छ। त्यो फर्म भरेर सकेपछि त्यहीँ पछि नै आउँछ त्यहाँ आफ्नो प्रोफाइलमा। त्यस्तै प्रवेश परीक्षा तथा भर्ना सम्बन्धी जानकारी भनेको छ। सूचना प्रविधिको आधारमा कम्प्युटर विधिबाट लिइने 2 घण्टाको है, कम्प्युटरबाट टिक लाएर गर्ने हो। यस प्रवेश परीक्षामा इयसको प्रवेश परीक्षा वेबसाइट यो entrance.ioe.edu.np मा प्रकाशित गरिएको पाठ्यक्रम अनुसार इङ्ग्लिस, म्याथमेटिक्स, फिजिक्स र केमिस्ट्री विषयका जम्मा 100वटा अब्जेक्टिभ प्रश्न हुन्छन्। पाठ्यक्रम चाहिँ त्यही entrance.ioe.edu.np मा छ है। त्यस्तै प्रत्येक गलत उत्तरको 10% का दरले अङ्क घटाइनेछ भनेको छ। अब थप जानकारीहरू त्यहीँ कन्ट्याक्ट गरेर पाउन सकिन्छ। र अब प्रवेश परीक्षा कहिले कहिले हुन्छ भन्ने कुराहरू हेरौँ है। अब प्रवेश परीक्षा चाहिँ 2082 भाद्र 3 बाट सुरु छ। भाद्र 3 गतेबाट बिहान 10 बजे र दिउँसो 4 बजे दुई सिफ्टमा छ भाद्र 3 गते। यो चाहिँ इयस सूचना तथा सञ्चार प्रविधि केन्द्र आइसिटिसी पुल्चोक ललितपुरमा हुने है। त्यहाँ सेन्टर रोज्नु भएको छ भने भदौ 3 गते बिहान 10 बजेदेखि 4 बजेसम्म। त्यस्तै भदौ 4 गतेमा चाहिँ बिहान 7 बजेको सिफ्ट छ, 10 बजेको सिफ्ट छ, 1 बजेको सिफ्ट छ, 4 बजेको सिफ्ट छ। यो चाहिँ आइसिटिसी ललितपुरमै हुनेछ है। त्यस्तै भदौ 5 गते चाहिँ बिहानको 10 बजेको सिफ्ट र दिउँसोको 4 बजेको सिफ्ट छ। त्यति बेला चाहिँ इयस पश्चिमाञ्चल क्याम्पस पोखरा र पूर्वाञ्चल क्याम्पस धरानमा है, पोखरा र धरानमा पनि सेन्टर राखिदिएको छ। त्यस्तै भदौ 6 गतेदेखि हुने परीक्षामा चाहिँ 7 बजे, 10 बजे, 1 बजे, 4 बजेको सिफ्टहरू रहेका छन् भने यो डब्लुआरसी पोखरा र पूर्वाञ्चल क्याम्पस धरानमा हुनेछ यसको सेन्टरहरू है। यसरी चाहिँ परीक्षाको मिति, स्थान, समय र सिफ्ट तोकिएको छ। इक्जाममा चाहिँ अब गणित, म्याथमेटिक्स, फिजिक्स, केमिस्ट्री र इङ्ग्लिसबाट प्रश्नहरू आउँछन्। अब यहाँ फीको स्ट्रक्चर रहेको छ। यो आइओईको लागि कति छ त भन्दा यो विभिन्न टपिकहरूमा फी तोकेको छ। र टोटल हेर्नुभयो भने तपाईँले रेगुलरतर्फ है, यो रेगुलर भनेको स्कलरसिप जस्तो हो। रेगुलरतर्फ चाहिँ तपाईँहरूले प्रति सेमेस्टर जम्मा 6587 र टोटलमा चाहिँ 52,696मा इन्जिनियरिङ सकाउनुहुन्छ है। यदि अब फुल फी अथवा पूर्ण शुल्कीयमा पढ्ने हो भने प्रति सेमेस्टर चाहिँ 49,501 रुपियाँ लाग्छ र टोटल 3,96,008 रुपियाँमा चाहिँ तपाईहरुले यो पढाइ खर्च चाहिँ सक्नुहुन्छ। अब यदि विदेशी विद्यार्थी हो भने प्रति सेमेस्टर 1,38,151 र टोटलमा चाहिँ 11,05,208 रुपियाँ लाग्नेछ भनेको छ। यो चाहिँ कलेजलाई बुझाउनु पर्ने शुल्क मात्रै है। अब त्यसमा खाने बस्ने भन्ने कुराहरू छुट्टै छ, आफ्नो अन्तर्गत आयो। अब अन्य शुल्क चाहिँ एकपटक मात्रै बुझाउने भनेको छ। यो चाहिँ जम्मा 4 वर्षको लागि रेगुलरले 59,000, त्यस्तै 5,11,000 चाहिँ फुलफीले बुझाउनु पर्यो है। जम्मा 4 वर्षमा त्यो पनि जोड्दा यति आयो के। एकपटक मात्रै 1,15,690 चाहिँ यो क्याम्पस सञ्चालन तथा पूर्वाधार, त्रिवि दर्ता शुल्क, परिचय पत्र शुल्क, विद्यार्थी स्वास्थ्य बिमा, छात्रावास मर्मत शुल्क लगायतका कुराहरू पर्ने भयो त्यसमा। त्यस्तै अब धरौटी रकमहरू पनि हुन्छ, पुस्तकालय धरौटी, प्रयोगशाला धरौटी, क्याम्पस धरौटी भनेको छ। अब कुल 4 वर्षको धरौटीसहित रकम कति लाग्यो त? यदि स्कलरसिप अथवा रेगुलरमा पढ्ने हो भने 62,993, फुलफीमा पढ्दै हुनुहुन्छ भने 5,51,698 रुपियाँ है। यतिमा चाहिँ तपाईहरुले इन्जिनियरिङ सकाउनु हुने भयो पढेर। यसरी चाहिँ टियुको इन्जिनियरिङको इन्ट्रान्सको नोटिस आएको छ, तपाईहरुले त्यही बमोजिम तयारी गर्नुहोला।